किशोरीमा स्वागत छ। विश्वमा रङ्गमञ्चको धेरै लामो इतिहास छ। भरतमुनिको नाट्यशास्त्रदेखिको पूर्वीय संस्कृत रङ्गमञ्चको इतिहास नै नेपाली रङ्गमञ्चको इतिहास मान्न सकिन्छ। हरिसिद्धि पुराण अनुसार नेपालमा सर्वप्रथम विक्रम सम्वत 941मा हरिसिद्धि नामक नाटक रचिएको र अभिनीत भएको पाइन्छ। तर नेपाली भाषाको आधुनिक रङ्गमञ्चको इतिहास भने धेरै लामो भइसकेको छैन। विक्रम सम्वत 1963मा पहलमान सिंह स्वारद्वारा लिखित अटल बहादुरलाई पहिलो नेपाली नाटक मानिन्छ, जुन 1966मा धनवीर मुखियाद्वारा दार्जिलिङमा गोर्खा नेसनल थिएट्रिकल पार्टीको आयोजनामा मञ्चन गरिएको थियो। आज 2079 सालसम्म आइपुग्दा नेपाली रङ्गमञ्चले ठूलो फड्को मारिसकेको छ। सरकारी तौरबाट सञ्चालित सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरसँगै अहिले देशका कुना कुनासम्म निजी क्षेत्रबाट नाटकघरहरू सञ्चालित छन् र तिनले रङ्गमञ्चलाई चलायमान बनाइरहेका छन्। आज हामी राजधानी काठमाडौँमा सञ्चालित नाटकघर र त्यहाँ मञ्चन भइरहेका नाटकहरूबारे कुरा गर्दैछौँ। आरोहण गुरुकुल 2059 सालदेखि राजधानीका दर्शकलाई पुरानो बानेश्वर स्थित आफ्नो नाटकघरमा नाटकको स्वाद पस्केको आरोहण गुरुकुलले धेरैलाई नाटकको पारखिनी बनाएको थियो। तर 2068 सालमा यो नाटकघर बन्द हुन पुग्यो। त्यसपछि नेपाली नाट्यप्रेमीहरूले सधैँ गुरुकुललाई मिस गरी नै रहे। यसका सञ्चालक सुनिल पोखरेलहरू पनि यसको पुनर्स्थापना गर्न लागि परि नै रहे। एक दशकको अथक प्रयत्नपछि 2078 सालमा थापागाउँ स्थित कुञ्ज थिएटरमा गुरुकुल पुनः सञ्चालनमा आएको छ र लगातार नाटक मञ्चन पनि गरिरहेको छ। अहिले यहाँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजनामा यही असार 12 देखि 18 गतेसम्म बहुभाषिक नाट्य उत्सव 2079 अन्तर्गत हरेक साँझ 5:30 बजे विभिन्न भाषाका नाटक मञ्चन भइरहेका छन्। जस अन्तर्गत पहिलो दिन असार 12 गते लाप्चा भाषाको नाटक स्वर्ग जाने बाटो मञ्चन भएको थियो भने दोस्रो दिन 13 गते थारू भाषाको नाटक कनन हरलता, 14 गते बाम्बुले राई भाषाको सुम्निमा, 15 गते चामलिङ र नेपाली भाषामा मञ्चन हुने नाटक सेमुना, 16 गते पुमा भाषामा होङछा, 17 गते लिम्बू भाषामा सुबिउचरी र अन्तिम दिन 18 गते खस भाषामा कुटिरो नाटक मञ्चन हुनेछन्। सर्वनाम थिएटर राजधानीको कालिका स्थानमा आफ्नै भवन र जग्गामा रहेको सर्वनाम थिएटरले भर्खरै स्थापनाको 40 वर्ष पुरा गरेको छ। लकडाउन अगाडि सब ठिक छ नाटक मञ्चन भएको यस थिएटरमा त्यसपछि कुनै नाटक मञ्चन भएको छैन। तर अब भने वरिष्ठ साहित्यकार एवं रङ्गकर्मी अशेष मल्लको निर्देशनमा गीति नाटक सपना अनेक अनेक मञ्चनको तयारी भइरहेको छ। दर्शकहरूले चाँडै नै यो नाटक हेर्न पाउनुहुनेछ। मण्डला सिंहदरबारको पूर्वी गेट अनामनगरमा रहेर धेरै नाटक प्रदर्शन गरेको नाटकघर हो मण्डला थिएटर। जग्गा भाडाको करार सकिएपछि त्यहाँबाट उठेर थापागाउँ सरेको मण्डला अहिले ठूलो क्षेत्रफलमा फैलिएको नयाँ नाटकघरमा लगातार नाटक प्रस्तुत गरिरहेको छ। अहिले पनि आठमाण्डु नेपाल प्रालीको प्रस्तुतिमा अनिल सुब्बा र अन्वेष राई थुलुङको निर्देशनमा चोरको स्वर नामक नाटक नियमित मञ्चन भइरहेको छ, यही असार 26 गतेसम्म। पुरानो घर एयरपोर्ट नजिकै सिनामङ्गलमा गत वर्षदेखि सञ्चालनमा आएको पुरानो घर थिएटरले पनि लगातार नाटक मञ्चन गरिरहेको छ। गत चैत्र 25 देखि वैशाख 25 सम्म पुरै एक महिना मञ्चन गरिएको रङ्गकर्मी सुलक्षण भारतीको लेखन र निर्देशन रहेको नाटक खतले चौतर्फी प्रशंसा बटुलेको थियो। खतपछि नाट्यप्रेमीहरूको अपेक्षा यो थिएटरप्रति थप बढेर गएको छ र पुरानो घर टिम पनि जिम्मेवारी बढेको महसुस गरी नयाँ नाटकको लागि अतिरिक्त मेहनत गरिरहेको जानकारी प्राप्त भएको छ। कौशी थिएटर कथा घेराद्वारा सञ्चालित कौशी थिएटर टेकुमा अवस्थित छ। 4 वर्षअघि रङ्गकर्मी आकाङ्क्षा कार्कीले आफ्नै घरमा यो थिएटरको स्थापना गरेकी हुन्। कार्कीकै परिकल्पना तथा निर्देशनमा तयार गरिएको दयालु रुख नाटक मञ्चन गरेर यो थिएटरको शुभारम्भ भएको थियो। त्यसयता केही महिना कोरोना महामारीको समयमा बाहेक 4 वर्षदेखि लगातार नयाँ नाटक मञ्चन भइरहेका छन्। अहिले यहाँ रङ्गकर्मी सुदाम सिकेको निर्देशनमा नाटक ऐया मायाको मञ्चन भइरहेको छ। यही असार 7 गतेदेखि सुरु भएको यो नाटक असार 32 सम्म प्रदर्शन हुनेछ। सोमबार र मङ्गलबार बाहेक हरेक साँझ 5:30 र शनिबार दिउँसो 2 बजे। शिल्पी थिएटर काठमाडौँको 32 पुतलीमा द्वारिका होटल नजिकै 2070 सालमा स्थापना भएको शिल्पी थिएटरले आफ्नो गोठाले नाटकघरमा धेरै नाटक मञ्चन गरिसकेको छ। प्रयोगात्मक कामहरू गर्दै आएको यो थिएटरले मुक्त रङ्गमञ्च मार्फत देश दौडा पनि गरिरहेको हुन्छ। अहिले पनि हिउँको पृथ्वी यात्रा नामको नाटक मार्फत नदीका दुःख देखाउँदै देश दौडामा निक्लेको छ शिल्पीको टोली। घिमिरे युवराज र अमजद परवेज यो नाटकका लेखक र निर्देशक हुन्। स्टुडियो थिएटर सबैभन्दा कान्छो थिएटरको रूपमा भर्खरै काठमाडौँको पिङ्गला स्थानमा सञ्चालनमा आएको स्टुडियो थिएटरले अहिले पहिलो नाटक कथा कस्तुरी मञ्चन गरिरहेको छ। यो नाटक आख्यानकार नयनराज पाण्डेको कथा सर्पदंशको नाट्य रूपान्तरण हो। यो कथा तराईमा रहने सपेरा जातिको जीवन भोगाईमा आधारित छ। अभिनेत्री दिया मास्केले निर्देशन गरेको यो नाटकमा अनुप बरालको एक्टर्स स्टुडियोका कलाकारहरूको प्रस्तुति देख्न सकिन्छ। नाटक असार 19 गतेसम्म बुधबार बाहेक हरेक दिन अपराह्न 5 बजे मञ्चन हुनेछ। थिएटर मल 8 वर्षअघि नाट्यकर्मी केदार श्रेष्ठको नेतृत्वमा सुन्धारा स्थित काठमाडौँ मलको 7औं तलामा थिएटर मलको स्थापना भएको थियो। तर केही समयपछि नै त्यो ठाउँ छोड्नुपर्ने अवस्था आइलाग्यो। त्यसपछि 2075 सालमा फागुनमा थिएटर मललाई पुनः सञ्चालनमा ल्याइयो किर्तिपुर स्थित रारा हिल स्कुलमा। त्यसपछि अहिलेसम्म यही स्थानमा नियमित नाटक मञ्चन भइरहेका छन्। गत फागुन चैतमा पारिजातको चर्चित उपन्यास शिरीषको फूललाई नाट्य रूपान्तरण गरेर प्रस्तुत गरिएको थियो, जसको नाट्य आलेख चौथो आयामले लेखेका थिए। परिकल्पना केदार श्रेष्ठले अनि निर्देशन अन्जान प्रदीपले गरेका थिए। शैली थिएटर गौशाला नजिक रहेको रातो पुल नजिकै एउटा नाटकघर छ शैली थिएटर। 2065 सालतिरै सुरु भएर नाट्य गतिविधि गर्दै आएको शैलीले करिब 3 वर्ष अगाडि यहाँ नाटकघर सञ्चालनमा ल्याएको हो। शैलीले हरेक वर्ष राष्ट्रिय बाल नाटक महोत्सव पनि आयोजना गर्दै आएको छ। आन्तन चेखवद्वारा लिखित the cherry अर्चार्डलाई होमर श्रेष्ठले नेपालीमा अनुवाद गरेर चेरीको बगैँचा नामको नाटक लिएर चाँडै आउँदैछ शैलीको टिम। कुञ्ज नाटकघर काठमाडौँको थापागाउँमा घोस्ट राइटिङ नेपाल र लेखन कुञ्जसँगै 2074 सालमा स्थापना भएको कुञ्ज थिएटर अहिले आरोहण गुरुकुलले 1 वर्षको लागि भाडामा लिएर सञ्चालन गरिरहेको छ। अहिले यहाँ बहुभाषिक नाट्य उत्सव 2079 अन्तर्गतका नाटकहरू मञ्चन भइरहेका छन्, जसको जानकारी गुरुकुलको जानकारीसँगै दिइसकिएको छ।